बालेन शाहले तपाईँको जुन गिरिबन्धु टी एस्टेटको जुन कुरा उठाएको थिए नि, त्यहाँबाट पनि आइरहेछ कि यो, त्यहाँबाट पनि यो विवादित भइरहेको छ। जे भए पनि बालेन शाहले घुस खाँदैन, यो कुरा म क्लियर बुझ्दछु। अधिकार दिएको छैन, अधिकार नभइकन बालेनले त्यसरी गर्न पनि पाइएन, वडा अध्यक्षले त्यसो गर्न नि पाइएन। होइन, अहिले नयाँ पुस्ताले राजनीति गर्नु हुँदैन भने होइन क्या, तर पुरानो पुस्तालाई फाटेर नयाँले स्ट्यान्डबाजी पनि त गर्नु हुँदैन।
यो तपाईले जुन खालको शब्द बोल्दै गर्दा चाहिँ अहिलेको पुस्तालाई अलिकति होच्याएको हो कि अहिलेको नवयुवकलाई अहिले स्वतन्त्र मेयरको जुन खालको पेज छ त्यसलाई एकछिन
तपाईँलाई अहिलेको पुस्ता छ नि, अहिलेको पुस्ता छ नि, अहिलेको पुस्ता मेरो वडामा मलाई विकास ठिक छ, जुन संरचनामा रहेको म त्यही संरचनामा हामी चाहिँ ऐतिहासिक ठाउँ पनि हो, सङ्कट मन्दिरको वरिपरि पनि हो, हाम्रो जुन अवस्थामा यो छ त्यही अवस्थामा राख्न पाउँछु भन्ने नि उसले पायो। 34 वडाको चाहिँ सबै ठिक, अब 22 वडा चाहिँ एउटा बेठिक भयो क्या। त्यो
हैन ठ्याक्कै को ठिक को बेठिक
वडा त्यसरी भन्नलाई अलिकति म सक्दिनँ, मलाई गाह्रो छ। तपाईँलाई प्रश्न सोध्न सजिलो छ, वडा अध्यक्ष ठिक भनौँ भने बालेन बेठिक भन्नुभयो तपाईँले भनेर आउला गाली गर्ला।
हो हैन गालीको होइन, आम जनताले यति बेला
बालेन मैले बुझ्ने कुरा यही हो, अहिले नेपालमा संघीयता छैन, यो दोस्रो पञ्चायती व्यवस्था हो, वडालाई स्वायत्त अधिकार छैन। त्यसै भएर मैले भन्ने गर्दछु, नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति कुरा चाहिँ भएको कहाँनिरबाट थाहा छ सर? सडक विभाग चाहिँ यो जुन सडक विभाग चाहिँ नगर महानगरपालिकालाई नगरपालिकालाई जिम्मा लगाइसकेको अवस्था होइन कि सर? कानुनी पाटो त्यहाँनिर छ है।
तर जनता त हारे।
अब अहिले तपाईँले सोधेको प्रश्नै क्लियर भइसकेको छैन। सडक विभागले न्यु रोड सडक छ नि, त्यो सडक चाहिँ महानगरपालिकालाई जिम्मा लगाएको अवस्था होइन।
कानुन विपरीत हो भने दोजर लगेर किन गयो महानगरपालिका?
त्यो कानुन विपरीत भन्दा पनि उसले आफ्नो पनि पावर देखायो। अब स्थानीयवासीको वडा अध्यक्ष पनि ले पनि अब पहिलादेखि त्यसमा विरोध जनाइरहेको, अब त्यो सबै विरोध जनाउने मात्रै पनि त्यसै भएर भने मैले नगरको महानगरपालिकाको पिता भनेको बालेन शाह यो अवस्थामा उहाँलाई अहिले कसैले छुन पनि सक्दैन है। फेरि कानुन त छ नि देशमा, स्थानीयवासीले हाम्रो यो चाहिँ सङ्कटको वरिपरि परिसरमा चाहिँ हाम्रो यो चाहिँ पुरातत्व विभागको सम्पदाभित्र छ यो, यस कारणले हामी चाहिँ यो हाम्रो जुन संरचनामा छ त्यही संरचना राख्न चाहन्छौँ भन्न वडा अध्यक्षले पनि पाउँछ होला नि।
ठ्याक्कै जनताले हेरेको दृश्यमा हेर्ने हो भने यता वडाध्यक्षलाई कसैले गल्ती देखाइरहेका छन् भने अर्कोतिर मेयर बालेन शाहलाई। समग्रमा यसैमा कुरा गरेको छौँ आज। डाक्टर हिरालाल सर हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
तपाईँ न्यु रोडकै यो क्षेत्रमा हुनुहुन्छ, आजभोलि न्यु रोडमा निकै गर्म्याइरहेको छ। हिजोको पानीले पनि न्यु रोडको गर्मी चाहिँ सेलाएको छैन। वडाध्यक्षले ट्रेन राखेर यति बेला सडकबाटै जुन खालको सेवा दिइराख्नु भएको छ, यो सकारात्मक हो कि उहाँको स्ट्यान्ड हो?
पहिलो प्रश्न तपाईँले सोध्नुभयो प्रश्नको लागि धन्यवाद।
हजुर
अब हो चाहिँ के भने नि हजुर, मेयरको पिता भनेको चाहिँ को हुन्छ? मेयर त पिता हो नि, 35वटा वडाको पिता हो।
हो
कसले जित्यो त्यो? स्वतन्त्रले जित्यो। स्वतन्त्र भनेको कस्तो हुन्छ भने तपाईँको उसलाई पार्टीको व्हिप लाग्दैन, बुझ्नुभयो?
हजुर।
उसलाई पार्टीको व्हिप लाग्दैन, उसले गर्ने विकासै हो।
अनि वडाध्यक्षले गर्ने चाहिँ के हो?
अब सुन्नुहोस्, अब वडा अध्यक्षले गर्ने चाहिँ के है? वडा अध्यक्ष 22 वडाको अरू वडामा काम धमाधम भइरहेको राखेको छ, काहीँ तपाईँको विरोध भएको छैन।
हो
22 वडामा समस्या आयो। यो समस्या कसलाई आयो भन्दाखेरि यो समस्या 22 वडाको वडा अध्यक्षको होइन, हेर्नुहोस्,
कसको हो?
यो समस्या बालेनको।
कसरी?
कसरी हो भने 22 वडामा बालेन चाहिँ 35 वडाको यतिखेर महानगरको पिता भनेको बालेन, ऊ एउटा अभिभावक हो, उहाँले अभिभावकत्व ग्रहण गर्नुपर्छ।
हो
त्यसलाई 22 वडाको स्थानीयवासीलाई पनि समन्वय गरेर त्यहाँको विकास निर्माण गर्नुपर्छ। मेरो भनाइ यही नै हो।
तर जनता त यति बेला सुरुवाती चरणदेखि बैठकदेखि नै चिनीकाजी अलिकति हाइलाइट भएको कारणले चिनीकाजीले चाहिँ अवरोध गरेको भन्ने आरोप जनताको छ।
त्यो सुन्नु न सर, त्यही वडाको जनताको हो कि होइन, बाहिरी जनताको हो कि, त्यो पनि हामी अलिक गहिराइमा पुग्नुपर्छ। त्यो ठाउँ भनेको पहिलादेखि सानै ठाउँ हो, त्यसलाई जुत्ता सडक पनि भन्छ है, न्यु रोड भनेर त पछि राखेको हो है, जुत्ता सडक पनि भनिन्छ त्यसलाई।
हो हो हो,
अनि त्यो सङ्कट वरिपरिको घेरामा पर्छ त्यो सङ्कट मन्दिर क्या। अनि त्यहाँ चाहिँ अब अर्को कुरा मलाई चाहिँ मनमै लागेको कुरा चाहिँ के हो थाहा छ सर? मनमै लागेको कुरा, जब यो यातायातको साधनहरू मोटरसाइकल गाडीहरू आयो नि, हो यो राखेर त्यहाँ प्रशस्त मात्रामा चाहिँ पैसाहरू त्यो मोटरसाइकल पार्किङ गरेर खाइरहेको थिए, त्यो बालेनले दिएन
भन्नुहोस्। हजुर, यो एकछिनमा आउला, तपाईँले आम जनतालाई चाहिँ कानुनी हिसाबले बुझाइदिनु होला, किनकि तपाईँ कानुनमा अलिक विज्ञ हुनुहुन्छ।
है। ल भन्नुहोस् न।
आम जनताले यति बेला बालेनको पक्ष र वडाध्यक्ष पक्षमा मात्रै कमेन्ट गरेको देखियो, तर अहिले बालेन्द्र शाहले जुन खालको नीति गरेका छन् यो कानुनभित्र पर्छ कि पर्दैन? तपाईँ संघीयता भन्नुहुन्छ, यो विभिन्न खालका छन् नि अहिले वडाले हेर्ने, नगरपालिकाले, केन्द्रले हेर्ने, जुन खालको हिसाबमा चाहिँ अहिले गरेको काम बालेन्द्र शाहको उचित हो कि होइन र वडाध्यक्षले रोक्न मिल्छ कि मिल्दैन?
कानुनले त बालेनलाई ओपन गरिसकेको छ, ओपन गरेको छ, बालेनले काम गर्न पाउने भनेर ओपन गर्यो। तर संहितामा फेरि स्थानीयवासी नै हुन्छ नि, स्थानीयवासीको पनि सहमति दिनुपर्ने हुन्छ क्या सर संहितामा।
भनेपछि यो घटना
यदि स्थानीयवासीले विकासै चाहिँदैन भन्यो भने के गर्ने?
अहिले त्यही भएको छ। स्थानीयवासी हामीलाई यहाँनिर सडक ठुलो बनाउनै छैन, किनकि मान्छे हिँड्नै आएको छैन भने किन बनाउनु?
सुन्नुहोस्, म सार्वभौम सत्ता सम्पन्न भएको नागरिक, मेरो वडामा मलाई विकास ठिक छ, जुन संरचनामा रहेको म त्यही संरचनामा हामी चाहिँ ऐतिहासिक ठाउँ पनि हो, सङ्कट मन्दिरको वरिपरि पनि हो, हाम्रो जुन अवस्थामा यो छ त्यही अवस्थामा राख्न पाउँछु भन्ने नि उसले पायो।
भनेपछि त्यहाँको स्थानीयले जुन खालको अहिले माग गरेका छन् त्यो ठिकै गरेका छन् भन्ने हो।
त्यो उनीहरूले त्यसलाई जस्तो तपाईँको पुरातत्व विभागसँग पनि पुग्नुपर्ने हुन्छ सर, तपाईँ त्यो
सडक विभागको पनि अवधारणा हुन्छ पुरातात्विक विभागसँग,
हुन्छ। मेन कुरा चाहिँ भएको कहाँनिरबाट थाहा छ सर, सडक विभाग चाहिँ यो जुन सडक विभाग चाहिँ नगर महानगरपालिकालाई नगरपालिकालाई जिम्मा लगाइसकेको अवस्था होइन क्या सर, कानुनी पाटो त्यहाँनिर छ है।
तर जनता त हारे।
अब अहिले तपाईँले सोधेको प्रश्नै क्लियर भइसकेको छैन। सडक विभागले न्यु रोड सडक छ नि, त्यो सडक चाहिँ महानगरपालिकालाई जिम्मा लगाएको अवस्था होइन। अनि यो बिजुलीको ऊहरू छ नि तारहरू, यो पनि नगरपालिकालाई जिम्मा लगाइसकेको कानुनी रूपले जिम्मा लगाइसकेको अवस्था छैन होइन। अब काम नगरी पनि भएको छैन होइन।
अनि कानुन विपरीत हो भने डोजर लगेर किन गयो महानगरपालिका?
त्यो कानुन विपरीत भन्दा पनि उसले आफ्नो पनि पावर देखायो। अब स्थानीयवासीको वडा अध्यक्ष पनि ले पनि अब पहिलादेखि त्यसमा विरोध जनाइरहेको, अब त्यो सबै विरोध जनाउने मात्रै पनि त्यसै भएर भने मैले नगरको महानगरपालिकाको पिता भनेको बालेन शाह यो अवस्थामा उहाँलाई अहिले कसैले छुन पनि सक्दैन है। फेरि कानुन त छ नि देशमा, स्थानीयवासीले हाम्रो यो चाहिँ सङ्कटको वरिपरि परिसरमा चाहिँ हाम्रो यो चाहिँ पुरातत्व विभागको सम्पदाभित्र छ यो, यस कारणले हामी चाहिँ यो हाम्रो जुन संरचनामा छ त्यही संरचना राख्न चाहन्छौँ भन्न वडा अध्यक्षले पनि पाउँछ होला नि।
तर कानुनले खुल्ला गरेको, जनताले विकास चाहेको कुरामा त
कानुन सुन्नुहुन्छ के बुझौँ भने हजुरले, कानुन कसलाई बनाउने?
जनतालाई
जनतालाई। जनताले के भन्यो भने नि, मेरो स्थानमा मेरो यो वडामा यो विकास गरेको मलाई चित्त बुझेन भनेर बहुमत जनसङ्ख्याले भन्यो भने त बालेनले स्वीकार गर्नु पर्ला नि त त्यो कुरा फेरि।
त्यसो भए ठ्याक्कै तपाईँ ठिक या बेठिक भनिदिनुहोस्, अहिलेको हिसाबमा वडाध्यक्ष ठिक कि मेयर ठिक?
वडाको लागि कतिजना मान्छेले चाहिँ विकास चाहँदैन, कतिजना मान्छेले विकास चाहन्छ भन्ने त वडा अध्यक्षकै कुरा होला नि। संहितामा वडा अध्यक्षको कुरा पनि आउँछ हेर्नुहोस्, सबै सर्वश्रेष्ठ मेयर हुँदैन
होइन, ठ्याक्कै को ठिक को बेठिक?
वडा। त्यसरी भन्नलाई अलिकति म सक्दिनँ हेर्नुहोस्, मलाई गाह्रो छ।
तपाईँलाई प्रश्न सोध्न सजिलो छ, वडा अध्यक्ष ठिक भन्नु भने बालेन ठिक भन्नुभयो तपाईँले भनेर आउला गाली गर्ला।
हो, होइन गालीको होइन, आम जनताले यति बेला।
बालेन मैले बुझ्ने कुरा यही हो, अहिले नेपालमा संघीयता छैन, यो दोस्रो पञ्चायती व्यवस्था हो, वडालाई स्वायत्त अधिकार छैन। त्यसै भएर मैले भन्ने गर्दछु, नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक व्यवस्था अनि तपाईँको राइट टु रिकलको व्यवस्था यो हुनु पर्यो भने वडालाई पूर्ण अधिकार पनि छैन, पञ्चायतीकालको दोस्रो स्वरूप छ। पहिला 5 बिघा क्षेत्र थियो, अहिले 7 बिघा क्षेत्र छ। पहिला सिटिओ छ, अहिले पनि सिटिओ छ। राजा पनि सेक्युरिटी गार्ड हिँडिरहेको छ। कुरा यहाँनिर बाँचेको हो। वडा अध्यक्ष ठिक कि बालेन ठिक भन्ने प्रश्न होइन सर, कुरा कानुनको हो। तपाईँले वडालाई, पालिकालाई, महानगरलाई स्वायत्त अधिकार दिनुभयो खै?
त्यसो भए यति बेला जुन खालको हरकत होइन,
स्वायत्त अधिकार चाहियो हजुर, स्वायत्त अधिकार चाहियो, अनि पो त्यसरी विकास निर्माण गर्न सकिन्छ। अधिकार दिएको छैन, अधिकार नभइकन बालेनले त्यसरी गर्न पनि पाइएन, वडा अध्यक्षले त्यसो गर्न नि पाइएन।
त्यसो भए वडा अध्यक्षको टोली जुन यति बेला आन्दोलन गरिरहेका छन् त्यहाँ चाहिँ कुनै पनि मिडिया एउटा क्यामेरा बोकेर होस् या मोबाइलमा आफ्नो साधन जे छ त्यो बोकेर गइरहेका व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट नियन्त्रण गरिन्छ, त्यसपछि खोज तलास गरिन्छ। यो चाहिँ कतिको उपयुक्त हो?
त्यो चाहिँ सर
सार्वजनिक ठाउँमा कुनै पनि व्यक्तिले भिडियो खिच्न पाउने हो कि नपाउने हो कि त्यहाँको स्थानीयसँग के भइरहेको छ भन्ने कुरा सञ्चार माध्यमले जानकारी गराउन नपाउने हो?
पाउने।
अनि त्यहाँको व्यक्तिहरू
तपाईँले सत्यमा, सत्यको आधारमा, तथ्यमा टेकेर समाचार सम्प्रेषण गर्नु आम नेपालको मिडिया कर्मीहरूको कर्तव्य हो। र म एउटा यो नेपालको एउटा भुइँ मान्छेको मेरो पनि अधिकार छ, हजुरहरूको त झन् हुने नै भयो। तपाईँलाई कानुनीले तपाईँलाई छेक्दैन।
अहिले त हामी दरबारभित्र छिरेको जस्तो त्यहाँ गएर यत्तिकै गएर आउन पाउँछौँ, तर क्यामेरा गएर खिच्न पाउँदैनौँ। उत्तर कोरिया जस्तो शैली त्यहाँ भइरहेको छ। आम जनता यति बेला पीडित छन् कि त्यहाँबाट?
त्यो चाहिँ सर त्यहाँ कुरा अर्को पनि छ कि सर, तपाईँ यसरी मात्रै नबुझ्नु न, रियालिटी कुरा त यो पनि हो नि। बालेन शाहले तपाईँको जुन गिरिबन्धु टी एस्टेटको जुन कुरा उठाएको थियो नि, त्यहाँबाट पनि आइरहेछ कि यो, त्यहाँबाट पनि यो विवादित भइरहेको छ। जे भए पनि बालेन शाहले घुस खाँदैन, यो कुरा म क्लियर बुझ्दछु। उनले गर्ने विकासै हो, तर स्थानीय स्तरमा जनसहभागितालाई पनि समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
तर आम जनता यति बेला एमाले र काङ्ग्रेस, एमाले र यो मेयर बालेन्द्र शाहको जुन खालको द्वन्द्व छ यति बेला न्यु रोडमा पैदा भइरहेको छ, यसले चाहिँ विकास रोक्यो भन्ने बुझिरहेका छन्।
यहाँ मात्रै छैन नि सर, तपाईँ त्यहाँ मात्रै पनि नहेर्नुहोस्, त्यहाँ त्यसरी होइन।
तर जनताले देखेका न्यु रोड हो नि।
अहिले एमाले र काङ्ग्रेसको सरकार भर्खरै भर्खरै बनेको छ, हिजो मात्रै अब 2/3 बहुमत भन्दा पनि माथि आएको छ। अब हिजोको के थाहा छ तपाईँलाई? यही हाम्रो प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको उहाँको श्रीमती चाहिँ मेयरमा उठेको हो, उहाँलाई बालेनले हराएको।
हो।
कता कता त्यताको बास्ना सुगन्ध पनि जान्छ होला, बुझ्नुभयो।
भनेपछि सुरुवाती चरणमा बालेन्द्र शाह काङ्ग्रेससँग भिड्यो, अहिले एमालेसँग भिडिरहेको छ।
अब त काङ्ग्रेससँग पनि जसले पनि यो जस लिन खोज्छ नि राजनीति गर्ने मान्छेहरू, जस पनि लिन खोज्ने, पैसा पनि लिन खोज्ने के। नेपालमा राजनीति गर्ने एकजना मान्छे पनि छैन, एकजना पनि छैन।
त्यसो भए
वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर मन्त्री, प्रधानमन्त्री, कर्मचारी कोही पनि राष्ट्रवादी छैन भनेर बुझ्नुहोस्।
अब यति बेला राष्ट्रवादी कसरी भनिरहेका छन् भने मेयर बालेन शाहले आफ्नो पुत्ला जलाएको फोटो सामाजिक सञ्जालमा आफ्नै प्रोफाइलमा राखेपछि बालेन शाहको अझ धेरै चर्चा गरेको छ। उनको यो घमण्ड हो कि दम्भ हो कि आम जनतालाई भ्रम छर्नको लागि सानो सानो कामबाट लोकप्रियता बटुलिरहेका हुन्।
होइन हो, वास्तवमा म चाहिँ के भनौँ भने नि, अब जनता भेट्न गएदेखि बालेन शाहले भेटै नगर्ने, बरु प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, बालेन शाहलाई भेट्नु हुँदैन, होइन?
हो,
यो के हो? यो के हो?
दम्भ।
यो एउटा दम्ब पनि हुनसक्छ है। तपाईँ हेर्दै
तर यस्तो भन्छ नि कतिपय बालेनकै सपोर्टरको भनाइ चाहिँ के छ भने काम गर्नेले धेरै बोल्दैन पनि भन्ने छ नि।
सर, यो पनि बुझ्नुहोस् है, फेरि नयाँ जोगीले खरानी बेसी घस्छ, यो पनि बुझ्नुहोस्। फेरि नयाँ जोगीले खरानी बेसी घस्छ, बुझ्नुभयो?
हो,
तपाईँको हिजो 10 वर्ष जनयुद्ध गर्दा यी ठेट्नाहरू कहाँ थिए? पञ्चायती कालमा त्यत्रो यी म तपाईँले यहाँ एउटा देखाउँ है, यी हामी कतिचोटि जेल परेर हेर्नुहोस् है, यो जेल पऱ्यो
भनेपछि बालेन शाह जेल जानै पर्ने तपाईँको भनाइ?
होइन। जो राजनीति गर्छ नि, राजनीति गर्ने व्यक्तिले है जेल नेल हन्ड ठक्कर खानै पर्छ।
त्यस्तो कुरा गर्ने हो भने
अब यहाँ सुन्नु न, तपाईँको हिजो राजतन्त्रको अन्त्य कसले गरे? कसले गरे? अब तपाईँ हेर्दै जानुहोस्, यो संविधान संशोधन भयो भने के हुन्छ थाहा छ? अब कोही आउँछ लट्ठी लिएर, कोही आउँछ घन्टा बजाउँदै, होइन?
होइन, यो तपाईँको अहिले तपाईँले
अब मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु आउँछ। हिजो राजनीतिक भूमिका केही छैन, नेपालमा जनता छैन, रैती छ। रैती भएपछि हुने यही हो, गोलमालै हो, सिस्टम छैन, कर्मचारी कर्मचारी जस्तो छैन, सबै घुसे कर्मचारी। नेता त झन् आएको घुसे आए नेताहरू बिचरा। जनतालाई आजसम्म जनतालाई तपाईँले के दिनुभएको छ? के दिनुभएको छ?
छैन, तर यो अहिले तपाईँलाई एकछिन रोकेँ, तपाईँले चाहिँ पार्टीको कुरा गर्नुभयो, जेलको कुरा गर्नुभयो, यो चाहिँ समग्रमा तपाईँ आफै पनि एउटा हाम्रो कम्युनिस्ट पार्टीका संस्थापक भएको कारणले त्यो गन्ध आएको हो कि स्वतन्त्र व्यक्तिहरूले त होइन, स्वतन्त्र व्यक्तिले त विकास गर्नलाई जेलै जानु पर्दैन, उनको भिजन भए उनले उद्देश्य लिएर आए त आम जनताको मन जित्न सक्छ भन्ने त यति बेला स्वतन्त्र मेयरहरूले गरिरहेको देखिएको छ त।
होइन होइन, हो नि सर,
खै त जेल बसेकाले के गरे त?
ठिक छ, ठिक छ त। जेल बसेकोले के गरे? राजतन्त्रको अन्त्य कसले गरे? रवि लामिछानेले गरे हो, बालेनले गरे हो?
हामीले त्यसैलाई गर्व गर्ने हो हामीले?
त्यो के कम गर्वको कुरा हो? आज तपाईँ यो क्यामेरा किन तेर्साउँदै हुनुहुन्छ म माथि? तपाईँले पञ्चायती कालमा चाहिँ तेर्साउनु पाउनुहुन्थ्यो? दम थियो?
तर त्यो त समयको माग थियो नि, हामी अझै पनि ढुङ्गे युगलाई कुरेर बस्ने हो त, अहिले पनि ढुङ्गे युग।
समयको माग होइन, समयको माग होइन सर। 17,000को बलिदानी पश्चात आज तपाईँ यो क्यामेरा तेर्स्याएको म माथि बुझ्नुभयो?
अनि 17,000को जिम्मा कसले लियो?
जिम्मा युद्ध हुन्छ, युद्ध घोषणा गरेपछि युद्धमा मर्ने र मार्ने नै हुन्छ। त्यो परिवर्तनको लागि अहिले तपाईँले हो जे भनेको त्यो नभएको हो, त्यो स्वीकार गर्नुपर्छ। यिनै राजनीतिक दलका गद्दारहरूले गर्दाखेरि अहिले यो राजनीतिक दलको नै दोष हो। अहिले बालेन आफै बालेन आएको नि होइन, रवि लामिछाने आफै आएको नि होइन, यिनै राजनीतिक दलका गद्दारले गद्दार गरेपछि आएको न हो र, होइन?
हो हो, तपाईँ पनि माओवादीसँग आफ्नो उद्देश्य भए पनि फुटेर अलग बस्नुको कारण पनि त यही हो नि।
सुन्नु न सर, म त एमालेमा अहिले सरकार भयो भनेर होइन, म त 2033 सालदेखि नै तपाईँको यहाँ कोके भन्ने थियो,